डिलाराममा छ भने आज यहाँनिर एउटा ठुलो एउटा कार्यक्रम भन्दा पनि कस्तो भन्दाखेरि जुन चाहिँ गुरुहरूलाई, महागुरुहरूलाई आज उहाँको चेलाले एउटा जुन प्रकारले उहाँहरूले गर्दै आएको पूजापाठको हिसाबले पनि हेर्नु भने उहाँहरूलाई आज एउटा उहाँको चेलाहरूले आज एउटा केही भेट चढाउने कुरोहरू पनि सुन्नमा आएको छ भने त्यसरी हामीसित हुनुहुन्छ गुरुजी हुनुहुन्छ, महागुरु हुनुहुन्छ, त्यसरी उहाँको चेला पनि हुनुहुन्छ। त्यसरी उहाँको अहिले हामीले कुरा बुझ्दा के भन्दा main जो ढोलेहरू हुनुहुन्छ, जसको ताल चाहिँ यस्तो हुन्छ, त्यो ताल रोक्यो भने उहाँहरूले पनि त्यो ताल रोकिँदाखेरि उहाँहरूको पनि जुन चाहिँ एउटा उहाँहरूले एउटा देउता बोलाएर जब जिउमा चढाएको हुन्छ, तर उहाँहरूको beet अनुसारमै उहाँहरू नाच्नुपर्छ। Beet तलमाथि भयो भने उहाँहरूलाई पनि धेरै असुविधा हुन्छ भन्ने कुरा बुझ्यौँ। र यो विषयमा हामी महागुरु जो हुनुहुन्छ उहाँसित हामी केही जान्न चाहन्छौँ। तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ र यो विषयमा अलिकति के बताइदिनुहोस्।
हो, जसो अब अघि भनिहालेँ, हाम्रो अब हामी Rai कुराबाट माङपा भन्छ बिजुवा है। त्यसले गर्दा जति अब ढोले हाम्रो नेपालीबाट ढोले भन्छ, हाम्रो Rai कुराबाट केन्चुरुवा वातुङ भाइ भनेर थाल बजाउने ले गर्दाखेरि उहाँ जति उहाँहरूले हामी माङपालाई चाहिँ जुन मुदुमले उहाँले ताल अनुसारले बजाउनुहुन्छ ढोल, त्यही प्रकारले हामी माङपा नाच्छौँ। त्यही माङपा त्यसै प्रकारले हामी माङपा नाचेर मुदुम गाएर जान्छौँ। जब हाम्रो उहाँहरूले जुन ढोल अब हाम्रो कुराबाट चुकाउनु भनेको कारण चाहिँ जब ढोल जबसम्म माङपाले भन्दैन तबसम्म उहाँहरूले ढोल बजाइरहनुपर्छ। अनि यो ढोल उहाँले चुकायो भनेदेखिलाई जब माङपा नाच्दैछ र अनि उहाँ ढोल चाहिँ ठ्याक्क राख्यो भने हामी माङपा चाहिँ हामी dead हुन्छौँ, मर्छौँ। त्यसले गर्दाखेरि यति साह्रो छ। अब हामी यस्तो छ ढोले, अब हामी दाहिने ढोले देब्रे ढोले भन्छौँ। हामी माङपा नाच्दैछौँ, हामीलाई बान आयो अरे, अनि त्यो बान हामी रोक्छौँ। हामी रोक्दाखेरि हाम्रो दाहिने ढोलेलाई लाग्यो हाम्रो दाहिने ढोले पनि मर्छ। त्यसले गर्दाखेरि हामीले दाहिने ढोले देब्रे ढोलेलाई पनि हामी माङपाले गर्छौँ। किनभने उहाँहरूले बाना उहाँहरूले चाल पाएको हुँदैन, हामी त चाल पाउँछौँ। त्यो बानलाई रोक्दाखेरि के अरे यदि मेरो लागि त सुरक्षित भयो, तर मेरो ढोलेको लागि सुरक्षित गर्नु पऱ्यो नि त। त्यसले गर्दा त्यति बेला चाहिँ त्यो बान दाहिने ढोले र देब्रे ढोलेलाई पनि हामीले राम्रोसँगले खाक्चुवा भनेको चाहिँ जुन कौलो छ त्यसले बाँधेर लिसोले बाँधेर राखेको हुन्छौँ। त्यो लिसोले बाँधेको अनुसार चाहिँ जति पनि बान आयो भने त्यो लिसोभित्र पस्न सक्दैन। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ मेरो उहाँहरू हामी भन्दाखेरि माङपा भन्ने सबभन्दा ठुलो ढोलेहरूको भूमिका छ, उहाँहरूकोबाट छ। त्यसले गर्दा मर्ने बाँच्ने बचाउने उहाँहरू हुनुहुन्छ।
र यो जुन चाहिँ गर्नु अगाडि यो जस्तो अहिले यो तपाईँले एउटा कुरो गर्नुभयो हामीसित कि ढोलेहरूको एउटा भूमिका भयङ्कर ठुलो रहेको छ है। र यसमा यो गर्नु अगाडि तपाईँले जति पनि तपाईँको ढोलेहरू छ उहाँहरूको जिउहरू बाँधिएको हुनु?
अब जिउ बाँधिन्छ, जिउ बाँधिन्छ। अनि प्रथम कुरा आज जुन गुरु पूर्णिमा चाहिँ म गुरु भए, म माङपा भए पनि मेरो जुन ढोलेहरूलाई चाहिँ आज सायचोङमा ऋषिचोङमा गरेर साइबुङ बेत्लेबुङ, हामी साइबुङ भनेको फेटा, बेत्लेबुङ भनेको खदा लगाएर चाहिँ उहाँहरूलाई चाहिँ आजको दिनमा जुन छ नि हाम्रो यो एउटा ठुलो चाड हो र मबाट पनि उहाँहरूलाई म साइबुङ लगाएर सत्कार गर्दैछु।
हवस्, thank you.
हुन्छ।